आइसक्यो हामी यहाँ अब टक्क लाएर काट्न है। मैले भनेको कुरो उहाँले।
मैले त राख्दै भनेको दुइटालाई एउटा
खाइसक्यो तिमीहरूले।
अघि नै अहिले खाएको तिमीहरू यहाँ आएको थिएन होला आम खान त।
ल यता काट्न सुरु गर्नुभएको छ अविवाहित भान्जाहरूले। अब हामी लाग्नुपर्छ है त यतातिर। ल ट्याक्क लाएर
मासु
ल अचानक साटौँ छ्याप्प छ्याप्प पार्नु,
भाँडा पकाउने भाँडा ल्याउनु भने
बोलीचाली गरेर पकाउने
पकाउनु त यहीँ
पकाउने भाँडा हेर्छस् भाँडा साला मासु फिल्म के
बोली। ल ल ल ल टमाटर प्याज अँ
यही बात गरेका न
मासु खाने धेरै नचले फेरि।
के म त काट्ने हो।
अचारको लागि
बाख्रा खाने पानीको मामा
त्यो नाति थिएँ कि मैले मामा आइला
भिडियो हाम्रो पुरानो घर पोकल देख्नुभयो, हाम्रो पुरानो घर चाहिँ पुरा बनाइदिने,
अचानक हुन्छ कि कामजाको
कटेज
कटेज बनाइदिने।
सही हुन्छ यसो काट्नु हुन्छ कि त्यसो काटेको यो सही हुन्छ कि तिमीलाई त्यो मासु काट्नु त हड्डी हान्दा यसलाई ठिक हुन्छ।
एउटा साप्रा छैन, साप्रा छैन नि
यो यसको मुनि खाएको पऱ्यो क्या।
होइन।
चाहिँ
गाइस पनि भन्नु न खाँदै रागोलाई गाई भन्ने
ट्याक्क ल
न चुदा त केही हुँदैन।
पदम दाइले चाहिँ यहाँ कटिङ गरिरहेछ।
ए बस्दा पसिना आयो, बस्दा पसिना आयो। त घरको है, घरको के ए घरको मान्छेलाई पसिना मलाई टोल्ला होइन।
दग्गिला आउनु न।
अर्को चुनावमा मामा अब 84को
तपाईँले त्यो अब चुनाव र तपाईँले बिहा गर्नु एउटै हो कि
एउटै होइन कि त जित्नु हो कि भएन भन्नु न।
होइन? कोही अब आउने भनेको
अनि कस्तो अब आउने
अब तपाईँले बिहा गर्नुभयो भने म चुनावमा लड्ने,
परेन मन परेन नलड्नु होला नि एक न एक दिन त
नभए म चुनावै लड्दैन भन्नुभयो, त्यही दिन लड्छु म।
त्यही दिन लड्नु ल।
90 सालतिर होला।
चुनावमा उठाउने चाहिँ हो भने जान्छ
ए तपाईँले
त गएन भने चाहिँ मार्दैछु साले कुँरे
एउटा भोट पनि बढ्छ
लोरोलाल मार्दला फेर साललाई दिमाग खराब
टक्क लाएर अब
उडाइदिए मुजीलाई फाल्दै फाल्छु भन्।
उलाई
मासु पनि काटकुट गरेर आधी उधी सकिसकेको छ। यता पोलेको पनि पुरा सकिसक्यो, देख्न सक्नुहुन्छ। अब
करङ खाले ठिक हुन्छ कि यार,
खुर्सानी अलिक धेरै हालिखाने खाइयो पोलेको होइन।
करङ खाले
त्यही हो।
झिरमा राखेको हुन्छ क्या
ल अब थोरै थोरै छ काट्न बाँकी।
झिरो
सही मजाले पाक्छ भित्रै पाकेको छैन।
पहिला सुरु सबै यो काटेर सक्काम
नाच्ने मान्छेले खाने हो कि नाच्ने हो र त्यहाँ
टक्क लाएर मासुलाई किल गरेर सकिसकेको छ, देख्न सक्नुहुन्छ।
चेतिन्छ न कतिवटा गाँस सार्न खाएन साला।
ए ल अब हामीले टक्क लाएर यहाँ यता देख्न सक्नुहुन्छ मजाले पोलिरहेको छ। यो यस्तो
हामीले पनि नामलाई बोलाएको थिएन तपाईँले नखाएन भने अब ऊ चाहिँ आउँछ क्या।
उता खाइरहने मान्छेको लडेर हामीले फेरि घरको त यार टिका लगाइदिने त नखाइ हुन्थ्यो।
ओइ नचल ओ रोटी कहाँ त
यता दह्रो पाकिरहेको है, देख्न सक्नुहुन्छ खतरा।
यो चाहिँ
रिडीको ऊ हो।
ल
हात जसले लम्बो त्यसलाई टक्क दाउले हान्नु न।
अब ट्याक्क लाएर पोलेको मासु अचारसँग
हजुर खान्छ
फेरि हाला लुस देख्नु त, गिद्धले सिनो के लुस ल हाला लुस भयो है मासु। ल अब एकछिन खाऊँ, त्यसपछि फेरि खाइदियो अर्को सेकेन्ड बाइट खाइदिउँ है।
अब मैले छोरी हान्छु छोरी तातो छ क्या तातो पनि यार यिनीहरूले त भ्याइसकेको छैन।
काँचो छ क्या।
मजाले काटेर अलि राम्रोसँग काट।
फेरि ठुलो ल यार, अब यस्तो हो क्या, ठुल्ठुला लिएर जान्छन् यार।
ल
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
गिद्धले त्यो ऊ चाहिँ त्यति छिटो नहोला, यो मासु त यति छिटो भ्याइन्छ भने काँचै काँचै जस्तो देखिएछ, देख्न सक्नुहुन्छ। तर पनि सुँगुर हो, मजाले हानिदिने चाहे काँचो। तर बिहामा दुई चार हात छेरिएन भने के बिहा होइन, खाइदिनुपर्छ।
तिमीलाई पोल्दै नभइसकेको।
अच्छा
खाना त हरामी छ, यहाँ आएर मुक्काको मुखै गर्नुभएछ यार।
मैले होइन,
मैले भर्खर सुरु गरेको कि।
हामी पनि भर्खर हो क्या,
अब हामी त हिँडेको त।
जाने होला नि।
तु गर्न।
अलि नार्सित मोल बाबु मोल मोल
ल मेरो जुठोमा म खान्छ निक्ले।
मा कति चाँडै भेटाउने यार, म त भिडियो बनाउनु चक्करमा मा। ल त्यही हो, अब बिहान देखिहाल्नु सुँगुर सुँगुर किल गरेर कट गरेर यहाँ लिएर पिस पिस बनाएर सबै माथि पकाइरहेको छन्। अहिले तपाईँहरूलाई देखाउँछु। पोलेको मासु खान कम त गाह्रो छ साथीहरू, देख्न सक्नुहुन्छ है। अन्त पसिना तर हेर्न, यहाँबाट पसिना तल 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 झरिरह है। आम्मा यो गर्मी घाम, यो घाम बाटोमा बसेर आगोमा मासु पोलेर खाँदा मजा त हुन्छ, तर अनुहार चाहिँ टन्नै हुन्छ है, देख्न सक्नुहुन्छ।
अब फेरि एउटा फेरि त्यो टेक्ने सेक्ने गर्ने यहाँ राख्ने
यसरी अब अरू सब गइसक्यो, मैले यसरी मजाले बार्बिक्यू गराएर खानुपर्छ क्या, देख्न सक्नुहुन्छ। जति पसिना आओस् मतलब भएन, पोलेको मासु खान चाहिँ छोडिन्न है त। ल त्यही हो, अरू ग्याङहरू यता बसेका छन्, म भने एक्लै यता बसेर देख्न सक्नुहुन्छ मासु पोल्दै खाइरहेको छु। घाम लागोस् मतलब भएन, यति मासु चाहिँ खाएर बल्ल भेर जाने हो। त्यो त खानु नि, मासु आएको बेलामा कसले खान्छ? ल त्यो तिमीहरूले खायो अचार सचार। अब मैले यति मासु पोलेर खाने हो। घाम देख्न सक्नुहुन्छ, उता बस्ती बस्दाखेरि थाप्लामा पऱ्यो क्या डाइरेक्ट घाम, कतिको घाम छ भन्ने कुरो यो मेरो पसिनाबाट हेरेर थाहा पाउन सक्नुहुन्छ है। कुरो त हो, पिस पनि त लगेछ नि क्या हो, यो अलि काँचो काँचो जस्तो लाग्यो क्या। पसिना। अब एक्टिभ हो, एक्टिभ भएर म पनि उता शीतलमा जान्छु। ल अब खाएको मात्रै पनि कति देखाउनु, घामले पनि मस्त मस्त पोलो, पसिना देख्न सक्नुहुन्छ। म यति खान्छु अब, अनि त्यसपछि शीतलतिर जान पर्यो, लास्टै भयो। ल आमामा गेट त P+R प्रेम रोजिना होला। आमा सिँगारमा पनि सही सिँगार नै देख्न सक्नुहुन्छ। प्रेम रोजिना स्वागत हो। ल यता चाहिँ ब्रोइलर फ्राई हुँदैछ है, देख्न सक्नुहुन्छ। ट्याक्क हाम्रो तारा भाइले फ्राई गरेका छन्। यति भ्याइयो, हो यति बाँकी छ।
चलाउँछ भलकमा आइन्छ कि चौपाटी हो नि मामाको भलकमा आइन्छ, मान्छे नै आउँछ नि।
हजुर ट्याक्क लगाएर यहाँ सुँगुरको मासु फ्राई हुँदैछ।
मलाई चाहिँ लगभग आउन भने चाहिँ म बिजी थिएँ, अब फेरि आउन पऱ्यो, मगाएँ मलाई। बिहानदेखि म एक्लै हो, एक्लै। अब यहाँ तरिका फेरि मेरो छुट्टै छ, यहाँ हेर्नु, यहाँ देखाइदिनु नि मामा। यसलाई चाहिँ अब हल्का मात्र फ्राई, यतातिर मासुहरू छ बाँकी फ्राई, यहाँ फ्राई, आधा फ्राई।
अनि यहाँ पुरा फ्राई, यता बाँकी फ्राई। मेरो टिकटकमा त्यो मासुको हड्डी खाएको भान्जा चाहिँ यही हो है त। ल एक मात्र भान्जा देख्नु छ।
यहाँ त्यो मामा त्यो हड्डी खाएको त्यहाँ कुकुरले फोन गरेको गरेछ नि मलाई, तपाईँले हड्डी खाए हामीले के खाने त त्यही गयो।
यता चाहिँ त्यो फ्राई, यहाँ फ्राई हुन्छ टाक्क लाएर, यता चाहिँ ग्रेभीमा डुबाउने।
ग्रेभीमा
आमामामा देख्न सक्नुहुन्छ है। ओहो मा रात पनि डह्रो आउँदो रहेछ। टक्क त्यो प्याजहरू खराएर यता ग्रेभी तयार पारेर राखिसक्नु भयो।
यहाँ गज गज गराएर
गज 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 भइरह यहाँ,
गज गज गराएर छ्याप्ल्याक।
गज गज भइरह, यता बाँकी छ ट्याक्क है त। ल अघिसम्म टक टक टक्दै घाम लागिरहेको थियो, अहिले यसो घाम बिसाएको छ। तर पनि के गर्नु, यो आगोमा बसेर पकाउँदाखेरि त बबालै गर्ने। यो हामी बसेर भिडियो गराउँदा त यहाँ पसिना आइरहेको छ, यहाँ चलाउने पकाउँदा त गाह्रो भइरहेको होला। अरू लगभग लगभग सबै सकिसकेको रहेछ बनाएर। अब यो यही मासु रोस्टलाई चाहिँ पहिला यहाँ बङ्गुरको मासुलाई रोस्ट बनाउने, अनि त्यसपछि भन्नाले फ्राई गर्ने, त्यसपछि ग्रेभीमा डुबाउने। यता फ्राई हुँदैछ, उता ग्रेभीको मेटेरियल तयार हुँदैछ। अनि यो पाकिसकेपछि अरू लगभग लगभग तयार भइसकेको अवस्था छ। कुखुराको रोस्ट र यो बङ्गुरको रोस्टलाई ट्याक्क ग्रेभीमा डुबाएर बङ्गुरको मासु र कुखुराको मासु मात्रै तयार गर्नु बाँकी छ। अरू लगभग लगभग सकिएको अवस्था छ है त। ल यही हो। अब यहाँ धेरै बेर यो अगेनाको छेउमा बसेर भिडियो गराउने अवस्था पनि छैन, डेन्जर तातो आइरहेको छ। हेर्नु अहिले घाम चाहिँ बुढेको छ र यो अगेनाले यो आगोले बब्बाल दिइरहेको छ धनक होइन। त्यही भएर अब म पनि अब जो बिहानभरि उ गरेको पसिना ससिना गएको छ, शरीरलाई धोइ पखाली गर्नुपर्ने हुन्छ। ट्याक्क अब एकताल घर पुगेर आउन पर्ला जस्तो छ। ल हेर त भित्र यस्तो घाममा यस्तो आगोमा बसेर पकाइरहनु भएको छ, दुःख गरिरहनु भएको है त। ल ट्याक्क लाएर यति दुःखले पकाएको बल्ल खाँदा ग्वाम्म ग्वाम्म मजा आउँछ के लोकल बङ्गुरको मासु खान।
ए त्यहाँ थप्दैछ
छैन के कहाँ लिएन, टिपेको छैन। माथिको त्यही माथिबाट टिपेछ।
एकदम सर्बते गफ भइरहेको है, देख्न सक्नुहुन्छ। मान्छे धेरै त छैनन् तर पनि थोरै भयो भने एकदम चाहिँ गफ चाहिँ
उही माथिमा हेर त, माथिबाट काम गरेछ। उपाध्यक्ष यता बाजे, हामी समितिमा
हामी सक्रिय सदस्य। सल्लाहकार
सल्लाहकार रेखदेख
कसले कति खान्छ भने सचिव फेरि यता खान्छ फेरि हिसाब किताबमा कसले खाने कति खान्छ भनेर त्यो एकदम
सचिवले घरतिर लैजाला नि रेकर्ड राख्दा।
बाजे अब एकछिनपछि बस बस गर्छन् बाजे उपाध्यक्ष।
होइन।
होइन, भोलिसम्म होइन, भोलिबाट त हुन्छ।
आजबाट हुन्छ कि आज हुनु भयो भने
गफ सुनौ है गफ, ल
रेल लाग्यो
चालु भयो होइन, माथिबाटै गर्ने लाइन आउँदाखेरि हुन्न, लाइन आएको छ त।
गफ चाहिँ सुनौ है।
समितिले निर्णय नगर्दासम्म तलमाथि केही पनि हुनु
त्यो लाइनै त्यो पलक्कै बिग्रेछ, सकियो के। मैले पुरै होल्डरमा चेक गरेको
त्यो बत्ती आउँछ आउन त पलकमा।
बेला के ताप्दैछ
हो।
बिहान सुँगुर काटेदेखि अहिले ट्याक्क लाएर खानासाना बनाएर भ्याएर हामी चाहिँ यहाँ नास्ता खाएको चाहिँ देखिहाल्नुभयो। अब एकछिन घरतिर गएर नुहाइधुवाइ गरेर फेरि वापस आउनुपर्ने हुन्छ। अघिसम्म टक टक्दै घाम लगाइरहेको थियो, मासु पोलेर खान्छ नि, अहिले चाहिँ बादल लगाइरहेको छ। त्यहाँ पानी पनि पर्न सक्छ, पानी नपर्दै हुँदो। अब अलिकति चाहिँ हुन त यो पुरा कभर गरेर राखिएको छ यहाँ पनि, त्यही पनि अलिक ठुलो पानी आयो भने यसले चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ। फेरि जन्ती र पाहुना एकैचोटि हुन्छन्, अलिक समस्या हुन्छ, पानी भर्सक नपर्दै हुन्थ्यो। त्यही पनि प्रकृतिको लीला, प्रकृतिलाई रोक्न सकिएन। हाम्रो त नआइदियो भन्ने मात्रै हो, अब आयो भने पनि के भन्नु। त्यो है त। ल यहाँ नास्ता खाँदै गफ गफ गरिरहनु भएको छ, सुनि पनि हाल्नुभयो अर्ग्यानिक यहाँको गाउँघरको गफ होइन, सरबत पानीको गफ। आएर 11:30 पनि भइसकेको छ बिहानको।
ज्ञान
ओ भेना पहिला कुकुर हिँडेछ भन्नु भोलि तपाईँले मामालाई हठात तपाईँको नाम के फ्याट्टै हालिहाल्नु।
सक्नु पर्यो नि उसले हटाउनु। मैले त खानै सक्दिनँ, मैले त गर्नै सक्दिनँ, हटाउनु सक्दिनँ।
ल त साथीहरू टक्क लाएर बिहान बङ्गुर सङ्गुर किल गरेर अनि पारी गएर नास्ता सास्ता खाएर घर आएको थिएँ। अनि घर आएर शरीरलाई धोइ पखाली गरेर फेरि म बिहा घरतिर जान लागेको छु है त। ल त्यही अब बाटो हुँदै पनि कति भिडियो बनाइरहनु, अब एकैचोटि म तपाईँहरूलाई बिहा घर गएर भेट्छु है त। ल सो किप वाचिङ गाइस। त्यो टक्क लाएर अहिले म घरबाट यहाँ बिहा घरमा आइसकेको छु। अब आएर मैले जिम्मेवारी राखिसकेको छु। आज चाहिँ मेरो यो दाइ साइजले देख्ने सक्ने कार्यक्रम छ।
नमस्ते, मेरो नाम आरती बास्कोटी हो। म के अरे म कक्षा 5 मा पढ्छु। आज म स्कुल गएन, दिदीको बिहा हुनाले।
ढोगभेट टिका टालो कार्यक्रम पनि सकिसकेको छ। अनि बेहुलीलाई भित्र छिराइसकेको अवस्था छ। अब मलाई पनि भोक लागिरहेको, खाना खान पर्ने हुन्छ। बनाउनु न, त्यही त ल, यता बनाउनु न, त्यही त ल। ल अब यहाँ गीत बजिरहेको छ, अब हामी पहिला खाना खान्छौँ अनि त्यसपछि भेट्नुपर्छ है त। ल त्यही हो साथी। खोइ हाम्रो जान रहेछ नै। ल खोइ ल्याउ त, खोइ भाँडा ए उताबाट सुरु। म त सिधै यतै हेर्न आएछु क्या, यिनीहरूले खाइरहन्। यस्तो जाँड खानु भएको ए टक्क खाना।
पापड लानुहुन्न
यो के खाने बेला लाइनमा बस्दाखेरि कैदी झैँ लाग्छ कि मलाई, फेरि जहिले लाइनमा बस्नुपर्छ
होला भन्नु।
होइन।
करेला छ अब उहाँ भोरा ल्याउनु पऱ्यो नि। के त्यहाँ
आमामामा खाना चाहिँ छ है। ल है त साथीहरू, अब टक्क लाएर मैले खाना सुरु गरेँ है त। काँक्रा अब आफू त अलि हेल्थ कन्सियस मान्छे परियो, माछा मासुभन्दा पनि फलफुल खानुपर्छ। एक यो सब्जी।
कैसा लगा मेरा मजाक?
अहिले मासु देखे पार, मासु देखे पार भनेको।
ल दिदी ल, ल भात हाल त यहाँ, भात छाड्दै अहिले खामला। भात भात ल, यो कसले हालिदिने यो?
चेम्चा चेम्चा
भयो ल चम्चा। यो के, यो नखाउँ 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 नखाउँ। ल अब ट्याक्क लाएर खाना लिँदैछु मैले, देख्न सक्नुहुन्छ। यो के हो?
चेम्मा यहाँ छ नि,
ल त्यो हाल, अचार त खान्न मैले।
चेम्मा
कत्रो सानो हो कि डाडु पनि यार।
मेममा पनि दिएन।
ल यो आयो है लोकल वाक्स्या बङ्गुरको मासु। आमामामामामा ल खानु त पऱ्यो नि। ल यार यो के हो नानी?
पनिर खानुहुन्न कि? आउनु त, मासु चाहिँ लिएर जानु कि।
मासु छ हौ। ल पनिर त मैले कहाँ गोरस त फेरि त खान्न मैले।
कुखुरा पनि होइन कि। ल सबैको साथ तपाईँ अलि आउनु है फेरि खानु।
अरू के छ त बाँकी? हजुर होइन यत्तिकै हो नानी भाइ। ल यता आउनु त, यता आउनु त तपाईँ।
होइन कति यता यता अङ्क मामाको उस मासुमा
खाएर सकाइसक्नु भयो। ल अब मैले खान्छु है। यहाँ यो पापा त ऊ हालिदिनु हाल्दा बिर्सिन्छ। रोटा ऊ त छोरीको बिहा हो, ऊ त बटुक पनि हालिदेऊ नि त, यति छोरीको बिहा हो के अरे, बटुक पनि। बस ल ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यो सामान मैले ल्याइसकेको छु, अब खाना पर्छ है त। ल अरू साथीभाइहरू यता बसेर खाइरहेको यस्तो छ है। खानुभयो भएन? आउनुहोस् यहाँ, तिम्रो झोला पनि यहीँ राख्दैछु मैले। यता सही नाचिराखेर देख्न सक्नुहुन्छ। तपाईँ बस्ने हो, मस्त मस्त खाए। उता बस। ल टक्क लाएर खाना आइसकेको छ है। ल म आउँछु, म खाएर आएँ। अब हजुर हिँडे हिँडे के अरे, अब यो खाना आइसकेको छ, डम्फु मादल पनि लिएर आइसकेको छ। ट्याक्क लाएर पहिला खाम, अनि त्यसपछि मजाले नाच्नुपर्छ है त झाम्रे। मिया मिया ए मर्र मिया। हजुर भन्छ केही भएन, अब सकियो क्या, त्यही भएर अब मान्छे पनि छैनन्। को है बाबु नानी यता हेर। मार्शल अहिले भाउजूले ए बुहारीले देख्दा थाहा पाउँछ, मैले रेकर्ड गरेर हालेछु यहाँ। चिथार्ने
मै त छु नि भन्छ अझै। राम्रो मगर खोजिदेऊ त भन्दा मै त छु नि भन्छ।
फुल रेकर्ड हो। मैले बुहारी घर बिग्रियो भने मलाई नभन नि।
समझ रहे हो? समझ रहे हो आप?
देखाएँ मैले। त किन हो त नानी यता बसेको एक्लै? ल नि एउटा केही भयो बोल्नु नि त।
बस छोडेर म अमेरिका पुगेर आइसकेँ। नाचे छैन नि हाम्रै गाउँको दिदीहरू जम्मै।
यत्रो नाच्दैनन्, जन्ती नाच्छ, जन्तीसँग नाच्न जाने आऊ।
ऊ के दिदीहरू के
टक्क लाएर खानपिन पनि सकाइयो, अनि उता टेप रेकर्डमा पनि नाचियो। अब एकछिन झाब्रा नाच्नुपर्छ, त्यही भएर टक्क मादल आइसकेको छ। अब साँझ पनि पर्न लागिसकेको छ, लगभग लगभग पाहुना पनि सबै सकिसकेको छ, खानपिन पनि सकिसकेको छ। अब जन्तीहरूलाई बिदाबादी गर्ने कार्यक्रम मात्रै बाँकी छ, त्यही भएर अब एकछिन नाचौँ गाउँ सो रमाउँ।
मामा वा सब्सक्राइब गरिदिउँ
नमस्ते बाबु, भाग्यमानी भएस्। ओइ प्रेम बाबुलाई सँगै लिएर हिँड, अहिले चोर्दैला र रौला फेरि। उता तगडा तरिकाले उफरमा नाच्छन्, यतातिर अब यी मादल बजाएर नाच्न लाग्छौँ है। यता बाले मादल बजाउन लाग्छ, यता म छु है त। ल ल नानी गीत तिमी नाच्दैनौ, एकछिन हिँड्दै।